आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धनबहादुर मगरको नमस्कार। हाम्रो कृषि हाम्रो संस्कृति, जलवायु अनुकूलनका लागि आदिवासी रैथाने खेती प्रविधि कार्यक्रम अन्तर्गत आज हामीले श्रीगोविन्द महर्जनज्यूलाई निम्ताएका छौँ। उहाँ हुनुहुन्छ अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रका उपाध्यक्ष तथा ललितपुर जिल्ला राष्ट्रिय भूमि आयोगका अध्यक्ष, पूर्व अध्यक्ष। आज हामीले नेपालको कृषि, नेपालको भूमि के के छ, कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा उहाँसँग छलफल गर्नेछौँ। नमस्कार श्रीगोविन्द सर।
नमस्कार धन्यवाद।
अलिकति मैले थोरै संक्षिप्तमा परिचय त दिएँ, हजुर आफैले पनि थोरै संक्षिप्तमा आफ्नो परिचय दिनुहोस् न।
ए हजुर नमस्कार, म श्रीगोविन्द महर्जन। म गत 2078 साल फागुन चैत्र 17 गते भूमि आयोगमा पनि काम गरेका थियौँ, शपथ लिएका थियौँ।
हजुर
त्यसको चाहिँ 1-1.5 वर्ष जति काम गर्न मौका पायौँ। त्यो राजनीति नियुक्ति भएको कारणले गर्दाखेरि राजनीति जो माथिबाट नियुक्ति भयो, त्यो नियुक्ति भइसकेपछि फेरि माथिबाट नै फेरि चाहिँ तल नै अवस्था राजनीतिमा चाहिँ त्यसो सरकार जो भयो त्यसरी चाहिँ जाँदो रहेछ।
हजुर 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 एकदम हजुर
त्यो राजनीति नियुक्तिमा त्यसरी काम गऱ्यौँ र अनि अहिले चाहिँ यो म अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रको उपाध्यक्षमा छु, कार्यरत छु।
उपा हजुर।
अरू त
हजुरको घर चाहिँ, घर पनि बताइदिनुहोस् न, कुन जिल्ला?
ए घर चाहिँ मेरो ललितपुर हो। ललितपुर बाँडेगाउँ गोदावरी नगरपालिका वडा नम्बर 14 मा बस्छु म।
हजुर एकदम
अनि मेरो कार्यक्षेत्र भनेको चाहिँ अब अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी उपाध्यक्षको हैसियतले काम गरिरहेको छु एउटा।
हजुर
अर्को पार्टीगत रूपमा पनि मेरो चाहिँ क्षेत्र चाहिँ त्यही गोदावरी नगरको पालिका नै हो।
हजुर एकदम महत्त्वपूर्ण। हिजो हजुर धेरै लामो समयदेखि कृषि क्षेत्रमा किसानको नेतृत्व गरेर, किसान सङ्गठनको नेतृत्व गर्दै आउनुभएको छ। अब हजुरको यो हजुर यो एउटा स्थानीय बासिन्दा पनि हुनुहुन्छ होइन? अब त्यसले गर्दाखेरि त्यही माथि ललितपुर थेचो भन्ने ठाउँ अब नेपालको कृषि क्षेत्रलाई एउटा महत्त्वपूर्ण क्षेत्र मानिन्थ्यो। त्यो क्षेत्र आधा नेवारी समुदायको बिचमा यहाँहरू रहनुभएको थियो र यहाँहरूले आफ्नो किसान कृषि कर्म गर्दै आउनुभएको थियो। अब अलिकति कुरा गर्दाखेरि यहाँ राष्ट्रिय भूमि आयोगमा चाहिँ रहँदाखेरि के के गर्नुभयो हिजो, अलिकति यो पनि बताइदिनुहोस् न।
राष्ट्रिय भूमि आयोगमा काम गर्दाखेरि तपाईँको अब यो त्यहाँको जनताहरूको जस्तो बेनिस्सा को बारेमा हामीले चाहिँ उत्थान गर्न त्यति साह्रो चाहिँ सकिएनौँ।
हजुर हजुर
बेनिस्साहरूलाई चाहिँ व्यवस्थित गर्नको निमित्त पहल कदम गऱ्यौँ र सुकुम्बासीहरूलाई चाहिँ हामीले मेरो कार्यकालमा ललितपुर जिल्लाको हकमा मैले 311 वटा निस्सा वितरण गऱ्यौँ।
हजुर एकदम हजुर
त्यो निस्सा वितरण गर्दाखेरि अब हरेक पालिकाहरूमा चाहिँ सम्झौता गर्नु, जस्तो ललितपुर जिल्लामा
एकदम
जम्मा 6वटा पालिका, 3वटा गाउँपालिका, एउटा महानगरपालिका, 2टा नगरपालिका, यी 6वटामा कामकाज गर्दाखेरि 5वटामा काम गर्न मौका पायौँ।
हजुर हजुर एकदम
महानगरपालिकामा चाहिँ चिरीबाबु महर्जन जो नगर प्रमुख हुनुहुन्छ, उहाँले चाहिँ सम्झौता नै गरिदिनु भएन।
हजुर हजुर
अनि त्यहाँको चाहिँ स्थानीय जनताहरू बहुत पिछडिएका थिए, बहुत पिछडिएका थिए र उहाँहरूलाई चाहिँ सम्झौता गरिदिनुहोस्, हाम्रो चाहिँ पैतृक सम्पत्ति दिनुपर्ने होइनौँ।
हजुर एकदम होइन। हजुर
त्यसले गर्दा राज्यले व्यवस्था गरेकालाई चाहिँ हामीले चाहिँ व्यवस्थित गर्ने प्रबन्ध मिलाइदिने हो र पालिकाले चाहिँ सम्झौता गरिदिनु भयो भने तपाईँको 1देखि 29 वडासम्म छ हाम्रो यो पालिकामा, महानगरपालिका ललितपुरको 29 वडामा चाहिँ पत्राचार गरिदिनु होला।
हजुर एकदम एकदम महत्त्वपूर्ण। हजुर एकदम हजुर
हरेक वडा अध्यक्षहरूले चाहिँ त्यहाँको सुकुम्बासीहरू कति छन्, त्यहाँको अव्यवस्थित कति छन् र त्यहाँको चाहिँ मतलब अब दलितहरू कति छन्, जनजातिहरू कति छन्, तिनीहरूलाई चाहिँ मतलब व्यवस्थित गर्नको निमित्त यो राज्यको व्यवस्था हो, यो राज्यले दिने कुरा हो।
हजुर एकदम हजुर
यसमा चाहिँ व्यवस्थित गर्नको निमित्त हामीले चाहिँ कमसेकम सम्झौता गरौँ। सम्झौता गरिसकेपछि भोलि गएर यहाँको चाहिँ नगरपालिकामा अथवा वडाहरूमा चाहिँ जग्गा, सार्वजनिक जग्गाहरू, सरकारी जग्गाहरू अथवा चाहिँ ऐलानी जग्गाहरू होइन, यस्तो नहुन सक्दछ, नभए तापनि हामी कहीँ कतै चाहिँ छिमेकी पालिकाहरूमा सकिन्छ, छिमेकीमा होइन जिल्लाभरिमा सकिन्छ, जिल्लाभरिमा नभए अन्यत्र ठाउँमा पनि हुनसक्छ, तपाईँकै पालिकामै दिनुपर्छ भन्ने कुरो होइन, तर जनताको हक अधिकारलाई चाहिँ मतलब कुण्ठा नगरौँ, कुण्ठित नपारिदिउँ भन्ने चाहिँ भनेको थिएँ।
हजुर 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 एकदम। एकदम। हजुर।
त्योभन्दा अगाडि चाहिँ मतलब पहिला नि उहाँ नि हुनुहुन्थ्यो, पछिबाट फेरि चुनाव नजिक आइसक्यो, चैत्र भइसक्यो, चुनाव नजिक आइसक्यो, त्यसले गर्दा अब चुनाव पछाडि फेरि चाहिँ यो चाहिँ विचार गरौँला हुन्न भन्नु मैले हुन्छ भने, अनि मैले अग्रिम शुभकामना पनि दिइदिएँ, ल चुनाव जितेर आउनुहोस्, अग्रिम शुभकामना छ भनेर चाहिँ दिएँ।
हजुर। एकदम। हजुर। हजुर।
पछिबाट चाहिँ सम्झौता गर्न उहाँ उत्सुकता देखाउनु भएन।
हजुर।
त्यसले गर्दा नगरपालिका महानगरपालिकामा हामीले बाहेक 7वटा पालिकाहरूमा चाहिँ हामीले लगत एस्टिमेटहरू लिने कामहरू गऱ्यौँ, अनि निशा वितरण गर्ने कामहरू गऱ्यौँ र प्रशस्त मात्रामा त्यहाँ चाहिँ यहाँ कोन्जोसम भयो, महाकाल भयो, बागमती भयो, गोदावरी भयो, महालक्ष्मी भयो, यी 5वटामा चाहिँ हामीले चाहिँ मतलब तदारुकता साथ अगाडि बढायौँ।
हजुर। एकदम। हजुर।
तर जनताको आशा आतिथ्य जो थियो त्यो रूपमा चाहिँ हामीले सम्पन्न गर्न सकिएन।
हजुर। हजुर।
कारण त्यो कारण के हो त भन्दाखेरि यो राष्ट्रिय भूमि आयोगको चाहिँ कार्य अवधि
एकदम। हजुर।
नतोकिएको र यो चाहिँ मतलब केन्द्रीय सरकार नेपाली कङ्ग्रेस र के नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चाहिँ गठबन्धन सरकार थियो।
हजुर। एकदम।
त्यो सरकारमा चाहिँ मतलब हामी चाहिँ उ गर्दाखेरि कामकाज गर्दाखेरि त्यहाँ जब सरकार ढल्यो तब तल पनि ढल्यो।
ढल्यो निश्चित रूपमा।
त्यसले गर्दाखेरि यसलाई चाहिँ मतलब जनताको समस्याहरू जो थियो त्यसलाई चाहिँ हामी सम्पन्न गर्न सकिएनौँ।
सकियो। यो यहाँहरूले त्यतिका धेरै काम गरिसक्नु भएको छ यो यहाँको नेतृत्वमा त्यतिखेर नै। अब यसमा चाहिँ चुनौतीहरू चाहिँ के के आयो जस्तो लाग्छ बिचमा हजुरलाई?
चुनौती भन्नाले एक नम्बरमा त धन्यवादजी मैले भनिहालेँ, एक नम्बरमा त यो राजनीति नियुक्तिमा एउटा ठोस कार्य अवधि सबभन्दा समस्या त्यहाँनिर छ।
हजुर। हजुर। त्यहीँनिर। हजुर।
सरकार ढल्न बित्तिकै त्यहाँ पनि ढल्ने भएपछि अब त्यहाँ हामी गर्दै गरेका थियौँ र हामी चाहिँ लाल पूर्जा वितरण गर्न हामी तयारी थियौँ।
हजुर। एकदम।
4वटा पालिकाहरूमा चाहिँ लाल पूर्जा वितरणको निमित्त सबै तयार गरिसकेका थियौँ।
एकदम। हजुर।
तयार भइसकेपछि यहाँ चाहिँ सरकार ढल्यो, सरकार ढल्ने बित्तिकै त्यहाँ पनि ढल्यो।
त्यहाँ पनि ढल्यो, त्यहाँ पनि काम गरेन।
त्यो कारणले गर्दाखेरि सबभन्दा चाहिँ मतलब त्यो के भन्छ अब यो नराम्रो, हामी चाहिँ मतलब यो स्थिति अगाडि बढाउन नसक्नु एउटा त्यो कार्य अवधि नतोकिएकै हो कि जस्तो मलाई लागिरहेछ।
हजुर। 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 एकदम। यी कुरा गर्दै जाँदाखेरि हामी अब यहाँले समस्या पनि राज्य सरकार ढलेपछि अब फेरि त्यो सरकार ढलेपछि अब अर्को सरकार आउने भन्ने हुन्छ, फेरि अर्को सरकार त गठन भयो, त्यो सरकारले चाहिँ काम गरेको पाउनुभयो कि भएन हजुरले? अलिकति बिचमा के के गरेको छ?
अहिले उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ।
हजुर।
नेपाली कङ्ग्रेस र यो के नेकपा एमालेको गठबन्धनको बिचको सरकार हुँदाखेरि उहाँले काम गरिरहनु भएको छ।
एमाले। हजुर।
तर हामीले जे जति चाहिँ काम गरेका थियौँ अहिले उहाँहरूले त्यो स्थितिमा अगाडि मतलब द्रुत गति रूपमा होइन, द्रुत गति रूपमा चाहिँ अगाडि बढाएको छ भन्ने कुरो लागिरहेको छैन।
हजुर। हजुर। हजुर।
हामीले जो निस्सा वितरण गरेका थियौँ त्यो फेरि थप उहाँहरूले चाहिँ लगत सङ्कलन गर्ने र चाहिँ मतलब लगत सङ्कलन गर्ने र चाहिँ निस्सा वितरण गर्नेमा चाहिँ थप फलाना ठाउँमा गर्यो भन्ने कुरो चाहिँ सुन्न आएको छैन।
दोहोरो। हजुर। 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 यस्ता समस्याहरू सधैँ रहिरहेको छ। अब यहाँले चाहिँ यस्ता समस्याहरू हाम्रो किसान वर्गमा चाहिँ यस्ता किसान वर्ग जातिहरूमा हाम्रो यस्ता समस्या सधैँ आइरहन्छन्। अब यसलाई हल गर्ने, अब सधैँको निम्ति हल गर्ने बाटो चाहिँ हजुरले कसरी सोचिरहनु भएको छ? यो अब यहाँ एउटा राजनीतिक नेतृत्वको सङ्गठनमा पनि हुनुहुन्छ, एउटा भिजन बोकेर आउनु भएको छ यहाँले होइन। अब त्यही माथि किसानको छोरो, त्यही माथि चाहिँ भूमि आयोगमा चाहिँ हजुरले काम गरिसक्नु भएको छ। त्यस कारणले यो समस्याको समाधान चाहिँ के हुनसक्छ, अन्तिम बिन्दु के जस्तो लाग्छ हजुरलाई?
यसको समस्या यो जनताहरूको पिछडिएका जनताहरूको जो शोषित पीडित निमुखा जनताहरू हुनुहुन्छ, जो आशातीत थियो कि अब चाहिँ राष्ट्रिय भूमि आयोगले चाहिँ हामीले चाहिँ मतलब अब जग्गा दिने भयो, कमसेकम चारआना जग्गा त पाउने भयौँ भने चाहिँ बहुत खुसीले गदगद थियो।
हजुर। एकदम। हजुर। भयो। हजुर। हजुर।
र अब यो महानगरपालिका ललितपुरमा पनि अब त्यहाँ चाहिँ एउटा ज्ञानेन्द्र साई भन्ने हुनुहुन्थ्यो साथी, उहाँले चाहिँ मलाई धेरै सहयोग गर्नुभएको थियो।
एकदम। हजुर। एकदम। हजुर।
र त्यहाँको स्थानीय जस्तो भनौँ त्यहाँ त अब नेवार बस्तीहरू छन् होइन, जो घना बस्ती छन् नेवार बस्तीहरू, त्यहाँ चाहिँ एकदम पिछडा वर्गहरू छन्।
हजुर। एकदम एकदम। हजुर।
नेवारको फेरि चाहिँ मतलब प्रवृत्तिहरू अलि बानी व्यवहारहरू के हुँदो रहेछ भने धनवारजी, यो जो जस्तो सुकै भोक लागे तापनि मलाई भोक लागेछ भने चाहिँ भन्न नसकिने, बरु पेटमा हात राखिन्छ, बरु पटुका कसिँदो रहेछ, त्यो नभन्ने।
हजुर। हजुर एकदम। हजुर। भन्नुहुन्न। हजुर। हजुर। एकदम।
र मेरो किन इज्जत जान्छ रे। जस्तो अहिले हामी चाहिँ सरकारी स्कुलहरूमा चाहिँ मतलब विद्यालयहरूमा चाहिँ आफ्नो नानीहरू राख्दाखेरि अहिले बेइज्जत हुन्छ नि त, कहाँ सरकारी स्कुलमा राखेछ नानी बाबुहरू भने चाहिँ भने झैँ गरी यसमा पनि अब हामीले चाहिँ मतलब त्यो दिँदाखेरि त्यो लगत कलेक्सन सङ्कलन गर्दाखेरि नै नाम लेखाउन पनि हिचकिच्याउने नेवार समुदायमा।
हजुर। हजुर। एकदम। हजुर। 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 एकदम एकदम।
त्यसले गर्दा अब यसलाई समाधानको बाटो के हो त भन्दाखेरि मैले अघि निवेदन गरेँ कि यो चाहिँ कार्य अवधि एउटा तोकिनु पर्ने, त्यो अवधिभित्र चाहिँ यतिमा चाहिँ सिद्धाउनु पर्ने भन्ने कुरो यो चाहिँ नीति निर्धारण सरकारबाट अथवा राज्यले गर्यो भनेदेखि त्यसको केही हल हुनसक्छ।
हजुर। हजुर। असाध्यै।
अहिले त के हो त भन्नुहुन्छ भने अब पार्टीगत रूपमा हुन त अब दल पनि हामीले नै खडा गरेका हौँ, एकतन्त्रीय पञ्चायत व्यवस्थाको विरुद्धमा हामीले चाहिँ बहुदल ल्याएकै हौँ, स्थापना गरेकै हौँ, अहिले पनि मतलब गणतन्त्र स्थापना हामीले नै गरेका हौँ होइन।
हजुर। हजुर। हजुर।
अब यी सबै जनताको बिचमा हामीले भनेका छौँ। त्यतिखेर पनि पञ्चायतकालमा पनि हामीले चाहिँ 2041-42 सालतिर त्यतिखेर म आफै थिएँ, त्यहाँ वीरता जग्गा छ, वीरता जग्गा चाहिँ म गाविसमा थियौँ त्यतिखेर होइन।
हजुर। हजुर। हजुर।
गाउँ पञ्चायतमा पनि काम गऱ्यौँ, गाविसमा पनि दुई पटक म अध्यक्षको हैसियतले काम गऱ्यौँ, गाउँपालिकामा पनि दुई पटक म थैब गाउँपालिकामा मौका त्यो पाएँ मैले काम गर्ने।
हजुर। एकदम। हजुर। एकदम।
त्यो मौका पाउँदाखेरि पनि मैले चाहिँ त्यहाँ भनेका थियौँ, हामीले चाहिँ उठाएका थियौँ पञ्चायतकालदेखि जसको जोत उसको पोत हुनु जरुरी छन्।
हजुर। एकदम एकदम।
किसानहरूलाई चाहिँ मतलब पिछडा वर्गलाई चाहिँ उत्थानको निमित्त यहाँ चाहिँ हामी चाहिँ कृषि प्रधान देश भनेका छन्, एउटा नारामा सीमित भएका छन्।
हजुर।
यो नारामा सीमित नगरिकन हामीले चाहिँ मतलब साँच्चकै कृषि प्रधान यदि देश हो भने किसानहरूलाई चाहिँ चाहिए बिउ, मल, जल, जङ्गल, जनतालाई चाहिने जो आवश्यक सामान साधनहरू छन् त्यो चाहिँ सरकारले वा राज्यले त्यसलाई अनुदानको रूपमा पनि केही मिलाइदिन सक्नु पर्दथ्यो।
हजुर। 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 एकदम।
त्यो भयो भने मात्र यो चाहिँ समस्याहरू निराकरण हुन सक्ने सम्भावनाहरू छन्।
हजुर।
र यो भूमि आयोग मात्र नभइकन अधिकांश यो चाहिँ मतलब जनताहरूलाई अथवा किसान वर्गलाई हामीले जहिलेसम्म राज्यले अनुदान, हर चिजमा अनुदान, जस्तो मलमा केही चाहिँ रासायनिक मलमा चाहिँ केही अनुदान छन्, दिएका छन्, त्यो पनि सिजनमा चाहिँ कहिले मल प्राप्त भएको छैनन्।
हजुर। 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 हजुर।
किसानहरूले मल लिन पाइरहेको छैन। अहिले पनि किसानहरूले गाउँमा चाहिँ मल छर्न पाइरहेका छैनन्।
हजुर।
कसैले चाहिँ अर्ग्यानिक या त्यो के अलिअलि चाहिँ त्यो आफ्नो घरको खेत मलहरू भएकाले राख्न सक्ने भयो, नभएकाले चाहिँ मतलब अहिले पहेँलै छन्, गाउँ चाहिँ मतलब सप्रिन सकिरहेको अवस्था छैनन्।
हजुर। एकदम। हजुर।
यो किन भन्दाखेरि सरकारले चाहिँ अकर्मण्यता वा सरकारले यो चाहिँ हर बखत चाहिँ आकस्मिक रूपमा हुने त होइन, यो खेती त हर साल चाहिँ आयो भने यो खेतीपाती आउनु लाग्यो भने चाहिँ मतलब अग्रिम तयारी हुनुपर्दथ्यो, त्यो तयारी गरेको छैनन्।
हजुर। हजुर। एकदम। हजुर।
अहिलेसम्म त्यो तयार नगरेको कारणले गर्दाखेरि पनि किसान वर्गहरूमा उत्थान गर्न सकिरहेको अवस्था छैनन्।
सही कुरा हो। हजुर।
किसानहरूलाई फेरि शोषित पीडित निमुखा जनताहरू वा किसानहरू भनेको चाहिँ मजदुर भयो, किसानहरू भए कहिले पनि उमलाइरहेको छैनन्।
हजुर।
जहिले कहिले पनि अब हर आन्दोलनमा पनि उनीहरू नै पिछडिया हुने, उनीहरू नै शोषित हुने, उनीहरू नै पीडित हुने, उनीहरूलाई चाहिँ राहत कहिले मिलिरहेको अवस्था छैनन्।
एकदम। हजुर।
त्यसले गर्दा अब धनबहादुरजीले जो प्रश्न गर्नुभयो, अब यो कसरी निराकरण हुन्छ त, यसको हलको चाहिँ उपाय के हो त भन्ने कुराहरू बारेमा मैले देखेको, मैले अनुभव गरेको कुरो त यिनै हुन्।
हजुर।
यी राज्यले चाहिँ यो व्यवस्थापन जहिलेसम्म चाहिँ मतलब गर्न सकिन्न होइन, जे आवश्यकता अनुसार प्रबन्ध मिलाउन सकिन्न र यो अग्रिम चाहिँ मतलब हामी चाहिँ मतलब योजना बनाउन सकिन्न, तबसम्म यो किसान वर्गहरू अथवा मुलुकका चाहिँ यो पिछडा वर्गलाई चाहिँ उत्थान हुन्छन् र उनीहरूलाई सुख सुविधा हुन्छन्, उनीहरूको हक अधिकार प्राप्त हुन्छन् भन्ने कुरो मलाई लागिरहेको छैन।
हजुर। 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 अब हामी अलिकति भूमिको विषयमा कुराकानी गऱ्यौँ। अब हामी थोरै कृषि क्षेत्रको पनि कुराकानी गरौँ। यहाँ स्थानीयवासी यहाँले हिजो खेतै खेतमा लहै लह धानको बाली लहरिरहेको अवस्था देख्नुहुन्थ्यो।
अब आज घरै घरले भरिएको छ। आज काठमाडौँ उपत्यका जुन चाहिँ ललितपुर होस्, भक्तपुर होस् र अनि ललितपुर जिल्ला होस्, त्यस कारणले यी तपसिलका कुराहरू गरिरहँदाखेरि नेपालको कृषि हिजो हजुरले सम्झिनु पर्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ, अलिकति बताइदिनु न।
होइन, हिजोका स्थिति र अहिलेको वर्तमान अवस्थामा र अब फेरि हामी दीर्घकालीनसम्म जान्छौँ होला, गर्छौँ होला होइन।
हजुर
हाम्रा छोरा नातिहरू हिजोका बाबुबाजेहरूले चाहिँ स्थापित गरेका जो चाहिँ मतलब कृषि औजारदेखि लिएर भन्नुहोस् न, कृषि औजारदेखि लिएर हामीले त्यसमा चाहिँ मतलब जीविका चलाउँदै बाबुबाजेहरूले चाहिँ चलाउँदै रहँदै हामीलाई चाहिँ मतलब यो अवस्थासम्म पुऱ्याइदिनु भयो होइन।
हजुर हजुर एकदम हजुर
अहिले हामीले पनि अब हाम्रा चाहिँ छोरा नातिहरूलाई चाहिँ पुऱ्याउनु पर्ने थियो। अहिले चाहिँ यो आधुनिक जमाना वैज्ञानिक युगमा त यो वैज्ञानिक विज्ञानसँग औजारहरू पनि अहिले चाहिँ प्राप्त गर्नुपर्ने, दिनुपर्ने, लिनुपर्ने होइन, पुऱ्याउनु पर्ने थियो।
हजुर हजुर
त्यसको पनि औजारहरू किसानहरूलाई त्यो अघि मैले भने कि अनुदान स्वरूप त्यसमा कति प्रतिशत चाहिँ मतलब सरकारले अथवा राज्यले चाहिँ बेहोर्ने त।
हजुर हजुर
यो किन म भन्दैछु त भने धन्यवादजी, यो हामी चाहिँ मतलब कृषि प्रधान देश भने चाहिँ हामी चाहिँ नारामा सीमित गर्ने, व्यवहारमा चाहिँ कुनै केही चाहिँ लागू गर्न नसकिने।
हजुर एकदम
धानको बालाल चाहिँ एकदम झुम्म झुमिने, गहुँ एकदम छटचलाल हेर्दैमा चाहिँ आनन्द आउँथ्यो। अब त्यो दिनहरू सबै चाहिँ मतलब काहीँ चाहिँ मरुभूमि जस्तो चाहिँ बाँझो राख्थ्यो प्लटिङका कारणले।
हजुर एकदम
त्यो प्लटिङका कारणले र अरू चाहिँ मतलब तरकारी खेतीहरू चाहिँ तलेली मात्र बनेका छन्।
हजुर
अब काहीँ कतै गहुँ धान भनेको चाहिँ अब अपवादको रूपमा छ धनवारजी। त्यति फाँट फाँट पहिला जस्तो हेर्न सकिने पहेँलो धान चुल्लिने, धानको बालाहरू झुल्लिने होइन, यस्ता भने चाहिँ कम मात्र देखिरहेको छु।
हजुर हजुर
त्यो किन भइरहेछ त भन्दाखेरि राज्यको नीति निर्माणमा जो त्यो नीति निर्माण गर्ने तहमा पुग्ने जो हाम्रो जनप्रतिनिधिहरू छन्, ती जनप्रतिनिधिहरूले चाहिँ मतलब अलिकति ध्यान पुर्याइदिनु भयो भने यो चाहिँ कृषि र अनि विदेश जाने जो लड्को भइरहेछन्, विदेश जाने जो हाम्रो चाहिँ युवा युवतीहरू छन्, ती युवा युवतीहरूलाई चाहिँ यहाँ चाहिँ व्यवस्था वा प्रबन्ध मिलाउन सक्यो भनेदेखि त्यहाँ चाहिँ के परदेश जानुपर्ने, विदेश जानुपर्ने कुनै कारण म देख्दैनँ।
एकदम एकदम हजुर एकदम हजुर हजुर आउँदैन थियो। हजुर एकदम
त्यसले गर्दा त्यो निराकरण गर्नुको निमित्त पनि सरकारले चाहिँ अलिकति गम्भीर भएर पिँढसम्म पुग्ने चाहिँ मतलब तयारी भयो भने, त्यो नीति निर्माण भयो भनेदेखि चाहिँ हुनसक्छ।
हजुर। ललितपुर जिल्लामा अहिले पनि कृषिको पकेट भनेर धेरै ठाउँलाई अहिले पकेटकै रूपमा मानिन्छ। विशेष गरी पशुपालन पनि भनिन्छ, विभिन्न खेतीपातीहरू पनि अहिले भइरहेको छ। सहरी क्षेत्र बाहेक अरू ठाउँमा कृषि गरिरहेको अवस्था देखिन्छ। त्यहाँको कृषिले कतिको व्यावसायिकता पाएको पाउनु भएको छ? बिचमा हजुरले हेरिरहनु भएको छ यहाँले अलिकति।
धन्यवाद। अब यो व्यवसायको रूपमा अब त्यहाँको कृषकहरूलाई वा किसानहरू भनौँ होइन, उहाँहरूलाई चाहिँ मतलब म्याक्सिमम् खान पुग्ने भनेको अपवादको रूपमा होला वर्ष दिन खान पुग्ने, होइन भने 6 महिना 3 महिना खाने बाहेक पेसागत रूपमा यो कृषिमा नै तल्लीन छु, मलाई यो कृषिले ठिक गर्छन्, मेरो व्यवसायको रूपमा यसैमा बस्छु भन्न चाहिँ सक्ने अवस्था रहेको छैनन्।
हजुर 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 हजुर
जमिन एउटा खन्नीकरण हुँदै गयो, त्यो खन्नीकरण हुँदै जाँदाखेरि चाहिँ अब दाजुभाइ पनि अब त्यो भिन्दा भिन्दै होइन, खन्नीकरण जस्तै चाहिँ उ भयो।
हजुर छुट्टिँदै गयो। हजुर
त्यसले गर्दाखेरि पनि अब यो चाहिँ पेसागत रूपमा कृषिमा अथवा कृषकहरू चाहिँ त्यसैमा तल्लीन हुन्छ, त्यसैमा चाहिँ जीविका चलाउन पुगेका छन् भन्ने कुराहरू भन्न सकिरहेको अवस्थाहरू छैनन्।
हजुर
त्यो किनभने जग्गाहरू चाहिँ खन्नीकरण हुँदै अब चाहिँ मतलब अब अघि धन्यवादजीले भनिहाल्नुभयो, अब गहुँ धान चाहिँ मतलब झुलुम्म फल्ने पहेँलो चाहिँ मतलब त्यो कि तोरीको बारीहरू देख्थ्यौँ, त्यो सब कुनै केही छैनन्, निम्त्यान्न भइसकेका छन्।
हजुर हजुर एकदम हजुर
त्यो कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा हामीले चाहिँ त्यो हेर्न पाइरहेको छैनौँ, त्यो गर्न सकिरहेको अवस्था पनि छैन। त्यो अब जमिनै छ भन्ने कुरो भन्न सकिरहेको अवस्था छैन।
हजुर हजुर। यहाँले आफ्नो अनुभूतिहरू यहाँले व्यक्त गर्नुभयो। अब यी कुराहरू गरिरहँदा हामीले यी समस्या आफ्नो ठाउँमा छ, तर पनि हामीसँग जमिनहरू प्रशस्तै छन् र देशको कृषिलाई माथि उठाउन सकिन्छ भन्ने सबैको भनाइ छ। यो राजधानी छोडेर बाहिर पनि हामीसँग जमिनहरू छन्। अब नेपालको कृषिलाई व्यवस्थापन गरेर नेपाली जनतालाई अथवा यो देशलाई कृषिबाट आत्मनिर्भर बनाउन चाहिँ के गर्दा चाहिँ हामी कृषिमा माथि उठ्न सकिन्छ, यहाँले अलिकति यो पनि बताइदिनुहोस् न हजुरले।
त्यो भनेको चाहिँ अब कसरी त्यसलाई प्रभावकारी ढङ्गमा चाहिँ हामी अगाडि बढ्न सक्दछौँ, यहाँको कृषकलाई कसरी प्रभाव पार्न सक्दछौँ, यहाँको कृषकहरूलाई चाहिँ मतलब जीविकोपार्जनको निमित्त कसरी चाहिँ तुल्याउन सक्दछौँ भन्ने कुराहरू बारेमा त्यो पुग्ने अवस्थाहरू मैले निवेदन गरेँ।
हजुर हजुर
अब यो काठमाडौँ उपत्यका तिन, काठमाडौँ, ललितपुर, भक्तपुर।
हजुर हजुर
अब भक्तपुर भने त धेरै चाहिँ के सागसब्जीहरूदेखि लिएर धान चामलहरू होइन, गहुँहरू चाहिँ धेरै आउने ठाउँ हो त्यो पहिल्यैदेखि भएका।
हजुर
र अनि त्यहाँबाट त ललितपुर नै हो, काठमाडौँ त पहिलेदेखि चाहिँ बस्ती बढेको कारणले गर्दाखेरि कम भएको थियो।
हजुर
अहिलेको अवस्था त्यो छैनन्। त्यो नभएको कारणले गर्दाखेरि अहिले मैले अघि निवेदन के गरेँ भनेदेखि त्यो राज्यले वा सरकारले जो हामीले चयन गरेका, जो हामीले छनौट गरेका जनप्रतिनिधि बनादोहरू छन्, ती जनप्रतिनिधिहरूले चाहिँ अलि पिँधसम्म
हजुर एकदम हजुर हजुर
पुगिकन हामी चाहिँ यो कृषि प्रधान देशका चाहिँ मतलब कृषकहरूको वा किसानहरूको वा मजदुरहरूको प्रतिनिधित्व गर्न आएका हौँ, शोषित पीडित निमुखा जनताहरूको हामी प्रतिनिधित्व गर्दैछौँ भन्ने कुरो महसुस जहिलेसम्म हुँदैन त्यो जनप्रतिनिधिहरू बनादोहरूसँग, तहिलेसम्म यो प्रबन्ध, यो व्यवस्थापन मिलाउन कठिन हुन्छ।
हजुर हजुर हजुर
अब यसलाई निराकरण गर्ने साँच्चीकै हो भने भनिहालेँ, त्यो नीति निर्माण गर्ने तहमा पुगेपछि, पुर्याइसकेपछि, पुगिसकेपछि उहाँहरूद्वारा यो पिँधसम्म पुगिकन यो सब सब ए टु जेड यो सबै कुराहरू चाहिँ मतलब विश्लेषण गरिकन यो केलाइकन हामीले चाहिँ नीति निर्माण तहमा चाहिँ गर्यो भनेदेखि मैले अघि निवेदन गरेँ कि कृषकहरूलाई, किसानहरूलाई चाहिँ मतलब अनुदानका केही प्रतिशतहरू उनीहरूलाई उत्साहितका निमित्त, हौसला दिनको निमित्त, विदेशमा नपठाउनका निमित्त यहीँ हाम्रो चाहिँ भिरपाखाहरू छन्, यहीँ खेतीपाती छन्, यहीँ गरौँ भन्ने कुराहरू चाहिँ मतलब हौसला दिनको निमित्त।
हजुर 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 एकदम
अब हामीले त्यो पनि सीमित नारामा मात्र सीमित होला, व्यवहारमा हामी देखा सकिरहेका छैनौँ।
हजुर हजुर
नजाऊ भनेर त भएनन्। जस्तो मलाई धनबहादुरजीले मलाई यो ज्याकेट नलाउनु भन्नु त हुनुहुन्छ, तर यो ज्याकेट नलाउनु यो लाउनु भने चाहिँ मलाई अरू चाहियो नि त दिन।
हजुर सही कुरा हो। हजुर
त्यो तपाईँ यो ज्याकेट नलाउनु चाहिँ भन्नुहुन्छ, अनि अर्को चाहिँ विकल्प कुनै पनि नदिने भनेपछि त बाहिर त जान्छ, विदेश त जान्छ, आफ्नो जीविकोपार्जनको निमित्त पनि जान्छ।
हजुर हजुर निश्चित
त्यो भने चाहिँ गरी अहिलेको अवस्थामा सरकारले वा राज्यले त्यो प्रबन्ध, त्यो व्यवस्थापन गर्न जबसम्म सकिन्न, त्यो जनप्रतिनिधि भनादोहरूले चाहिँ मतलब त्यो पिँधसम्म पुगेर हामी चाहिँ केलाएर बनाउन सक्दैनौँ, तहिलेसम्म चाहिँ हुँदैन।
हजुर हजुर एकदम
कृषि औजार मतलब किसानहरूलाई, कृषकहरूलाई के के चाहियो त, त्यो हौसलाको निमित्त पनि किसान चाहिँ मतलब कति अनुदान दिने त भन्ने कुराहरूमा किसानहरूलाई प्रभाव पार्न सक्यो।
हजुर हजुर हजुर
जस्तो मजदुरी काम गर्ने मजदुरहरूलाई उनीहरूले चाहिँ मतलब त्यहाँ साउ पनि टिक्ने, त्यहाँ मजदुरहरू पाल्न सक्ने, जीविका चलाउन सक्ने गर्नु पर्यो, त्यो पनि छैनन्, अहिले भइरहेको छैनन्।
हजुर
जस्तो यहाँको साउ महाजनहरू भनौँ, कपडादेखि लिएर टेक्सटाइलदेखि लिएर त्यसमा पनि कहीँ कतै चाहिँ मतलब जीविका हाम्रो यसैमा चाहिँ लगानी गर्छौँ, हामी यसैमा हाम्रो भविष्य छ भनेर उहाँहरूले पनि त्यो मतलब त्यसमा दृढ भएर काम गर्न सकिरहेको अवस्थामा देखिरहेको छैनौँ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि मुख्य कुरो के हो त भने, सुरु कहाँ हो त भन्दाखेरि राज्यको वा सरकारमा बस्ने जो सरकार सञ्चालन गर्नेछ, जो राज्य सञ्चालन गरिरहेका छन्, उहाँहरूमा चाहिँ त्यो पिँधसम्म पुग्ने नीति र अलिक गहकिलोसम्म चाहिँ जान सक्ने हो भनेदेखि त्यो चाहिँ निराकरण हुनसक्छ, त्यो समाधान हुन्छ, नहुने भन्ने कुरो छैन।
हजुर हजुर एकदम हजुर एकदम। अलिकति हामी हिजोको यहाँ एउटा विज्ञ पनि हुनुहुन्छ त्यो क्षेत्रमा, भूमिकै क्षेत्रमा। अब हिजो एउटा एक प्रकारको प्रथाजनित भूमि व्यवस्था पनि थियो भनिन्छ। यो प्रथाजनित भूमि अथवा गुठी विभिन्न सङ्घ संस्थाहरू लगायतका थिए भनेर भनिन्छ। आजको त्यो गुठीको अवस्था, आजको त्यो प्रथाजनित भूमिको अवस्था चाहिँ हाम्रो ललितपुर जिल्लामा चाहिँ कस्तो पाउनु भएको छ? यहाँको अनुभवमा केही छ यसो?
हस्, धन्यवाद। अब यो गुठी गाना भन्नाले गुठी दुई तिन प्रकारका छन्।
हजुर एकदम
मैले किन यो निवेदन गरेँ भने म गाविस अध्यक्ष भएर पनि काम गरिसकेको कारणले गर्दा अब यो गुठी भन्दा निजी गुठी पनि छन्, ससाना ससाना निजी गुठी पनि छन्।
एकदम हजुर हजुर
अलि चाहिँ राज्य सरकारी गुठी पनि छन्।
एकदम।
अब यो निजी गुठीहरू पनि अनि गाउँको चाहिँ सामान्य हाम्रो चाहिँ मतलब धर्म संस्कृति मान्छौँ नि, गुठी गाना चलाउने यस्तो चाहिँ अलि चाहिँ मतलब जग्गा जमिन राखिरहेका हुन्छन्।
हजुर। एकदम। हो।
त्यो जग्गाहरू चाहिँ मतलब यो कहाँबाट हामी एकातिर अधिकार जनतालाई प्राप्त दिलाएको जस्तो त भइयो।
हजुर, एकदम।
त्यो के कहिले भन्दाखेरि 2021 20-21 सालतिर चाहिँ सर्वे नाप नक्सा भयो नि।
हजुर।
जो सर्वे नाप नक्सा हुँदाखेरि त्यहाँ मोही भन्ने कायम भयो,
हजुर।
जोता कायम भयो, जसले चाहिँ जोतिरहेछ ऊ चाहिँ कायम भयो 2021 सालतिर।
जोता कायम। हजुर। हजुर। 2021 सालमा।
यहाँ उपत्यका हकमा, बाहिर चाहिँ कतिमा गर्यो होइन, उपत्यका हकमा चाहिँ 2021 सालमा सर्वे नाप नक्सा आउँदाखेरि हुँदाखेरि त्यहाँ मतलब जसले जग्गा जोतिरहेका छन् ती जोतिएका मोही कायम गर्यो, हक कायम गर्यो।
हजुर। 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 मुही अनि हक कायम गर्यो। हजुर।
अनि पछिबाट चाहिँ फेरि पञ्चायती व्यवस्थामा त्यही बेलामा चाहिँ अनि 75% जग्गा धनीलाई, 25% मात्र मोहीलाई भन्ने कुरो चाहिँ भयो।
हजुर। हजुर। मुहीलाई भयो। हजुर।
त्यसका अधिकांश जनताहरूले वा किसानहरूले वा समूहहरूले चाहिँ त्यसको विरोध गरिसकेपछि अनि लास्टमा नै यो चाहिँ मतलब पछि 46 साल पछाडि नै आधी आधी आएको, 50-50 भएको, 50-50 भयो नि त, नत्र भएन थियो।
हजुर। एकदम। हजुर। 50 50 50। हजुर। हजुर। एकदम।
पहिला त चाहिँ 25 र 75 थियो, यो त त्यो भयो।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि ससाना गुठी गानाहरू चाहिँ मतलब निम्त्यान्न भयो।
हजुर।
उसले चाहिँ मतलब तिर्न पनि गुठी, महादेव गुठी एउटा, भगवती गुठी एउटा भनौँ, फुलचोकी गुठी भनौँ, श्वेतबाराही भनौँ, अन्य देवी देवताहरूलाई राखेको जमिनहरू थोरै थियो।
हजुर। हजुर। हजुर।
त्यो नाप नक्सामा आउँदाखेरि उसको नाममा त जोत कायम भयो। जोत कायम हुने बित्तिकै के भयो त भन्दाखेरि उसले चाहिँ बाली बुझाउनु पर्दथ्यो।
एकदम। हजुर।
धान एक मुरी बुझाउने, 30 पाथी बुझाउने, 10 पाथी बुझाउने, यसरी चाहिँ क्रमशः चाहिँ बुझाइरहेको चिजहरूलाई चाहिँ उसले चाहिँ बुझाउन क्रमशः छुट्यो छुट्यो होइन।
एकदम। हजुर। छुट्यो। हजुर।
त्यो हुँदाखेरि गुठी पनि हरब भयो, हर्यो।
आफू आफसे आफ चाहिँ
त्यो रीतिरिवाज चलाउनलाई चाहिँ कठिन भयो एउटा।
कठिन भयो। हजुर। हजुर।
अनि राज्यमा चाहिँ मतलब सरकारी गुठीहरू छन् ठुलो, त्यो सरकारी गुठीहरूमा पनि त्यस्तै चाहिँ मोहीको नाममा चाहिँ दर्ता हुँदै गयो, मोहीको नाममा दर्ता हुँदै गयो।
हजुर। एकदम।
एकातिर हामीले चाहिँ मोहीको नाममा चाहिँ गर्न सक्यौँ, त्यो हामी सफल भयो जस्तो भयो राजनीतिक रूपमा, जसको जोत उसको पोत भन्ने कुरा हामीले नारा लगाएका थियौँ होइन, त्यो त काम भए जस्तो भयो।
हजुर। हजुर। राजनीति रूपमा। हजुर। एकदम एकदम। हजुर।
अनि उता चाहिँ मतलब अलिकता त्यसरी निजी गुठीहरू सरकारी गुठीहरूमा पनि त्यसरी चाहिँ भएको छन्।
निजी गुठीमा चाहिँ त्यो चाहिँ हराउँदै गयो।
जस्तो हो अब
खोकना। हजुर। एकदम।
खोकनामा चाहिँ मतलब त्यहाँ जग्गा त्यो गाउँमा नाप नक्सा भएको थिएन।
हजुर।
अब हामी काम गर्दाखेरि यो भूमि आयोगमा काम गर्दाखेरि त्यतिखेर चाहिँ त्यहाँ नापी, मेरो त सदस्य सचिव भयो, सदस्य सचिव भयो नि त नापीको हाकिम, सदस्य सचिवलाई चाहिँ भने त्यहाँ चाहिँ नाप नक्सा गर्ने कामहरू भयो।
एकदम। हजुर। एकदम। हजुर।
त्यहाँ अहिले पनि पूर्जा वितरण भएको छ जस्तो मलाई लागेको छैन।
हजुर। एकदम।
नाप नक्सा गर्ने सकियो त्यो गाउँभरि, भित्र गना बस्तीमा, बाहिर होइन।
हजुर। हजुर। गाउँघर। हजुर। त्यो गुठी हो अथवा निजी?
एउटा त्यो भयो होइन।
हजुर।
गुठी निजी आफ्नो चाहिँ सबै थोक छन्।
सबै छन्। हजुर।
अनि अर्को कुरो त्यही ललितपुरमा बङ्गमती चाहिँ मच्छिन्द्र बालको छ नि त्यो जग्गा,
बुङमती। हजुर। हजुर। मछिन्द्र।
मच्छिन्द्रको जग्गा छ, मोही समेत चाहिँ नामसारी गरी नदिने।
हजुर।
ए बाबा त्यो तिनौँ चारौँ पुस्ता गइसकेका छन् होइन, मोही नामसारी त गर्न पाउनु पऱ्यो नि त, मोही नामसारी पनि गर्न नदिने।
हजुर। पर्यो। हजुर। हजुर।
यस्तो यस्तो चाहिँ अब ऐन कानुन नियमहरू चाहिँ बनाएका छन्।
एकदम।
यसले गर्दाखेरि अहिलेको अवस्थामा पनि किसानहरूलाई त्यति राहत मिलेको छ भन्ने कुरो भन्न सकिरहेको अवस्था छैन।
हजुर। नेपालको कृषि भूमि अहिले पनि काठमाडौँ उपत्यका बाहेक अन्य धेरै ठाउँमा गयो भने हामीसँग जमिन छ भनेर भनिन्छ। अब यी कुराहरूलाई हामीले व्यवस्थापन गर्न सकेन पनि भनिन्छ। हामीसँग उत्पादन गर्ने साधन भएर पनि साधन स्रोत भएर पनि हामीले अन्न बाली हामीलाई पुग्ने उत्पादन गर्न सकेन भनिरहेको अवस्था छ। अब हामी अहिले चाहिँ धेरैभन्दा धेरै चाहिँ अन्न बाली बाहिरबाट आयात गरिरहेको अवस्था छ। यो आयात गर्ने नपर्ने अवस्था चाहिँ कसरी आउन सक्छ होला? यहाँले अलिकति यो कृषिलाई कसरी हेरिरहनु भएको छ, यो कोणबाट हजुरले थोरै बताइदिनुहोस् न।
यसमा स्पष्ट भन्नको निमित्त अलिक बुझ्ने भाषाबाट भन्नुपर्दाखेरि जस्तो
हजुर। हजुर। हजुर।
हाम्रो हरेक घर घरमा चाहिँ मिटर रिडिङ गर्न आउँछ नि प्राधिकरणद्वारा।
हजुर एकदम।
मिटर रिडिङ गर्न आउने मान्छेलाई त्यो अनपद भनौँ वा आफ्नो स्वार्थ सिद्ध गर्नको निमित्त भनौँ, उसले के भन्दो रहेछ भने ए हजुर ल न योपालि मसँग पैसा छैन, यति मात्रै लेखिदिनु है, हात जोड्छन्।
हजुर एकदम। हजुर
त्यो किन? उसले नबुझाएको कारणले गर्दाखेरि।
हजुर
अनि त्यस्तै कर्मचारी पर्छ, कर्मचारीले के गर्छ, उसलाई चाहिँ मतलब त्यहाँ 5000 रुपियाँ लेख्नुपर्ने बिल उठ्याएछ, उसले त्यहाँ 500 लेख्यो भने उसलाई कति दिने?
हजुर हजुर
200 रुपियाँ दिने होइन।
यसरी हजुर
त्यो दिएपछि त्यहाँ के मिटरमा कम हुन्छ र?
हुँदैन नि,
त्यो लेख्दैमा कम हुन्छ र?
उठ्नु त उठिएछ।
उठिसकेछन्, त्यो कम त हुँदैनन्।
हजुर निश्चित रूपमा।
बिलमा त कम भयो, मिटरमा त कम हुन्न भन्ने कुरो त्यो ग्राहकलाई थाहा छैनन्, त्यो किसान दाजुभाइलाई, त्यो जनतालाई थाहा भएनन्।
हजुर एकदम एकदम। हजुर
थाहा नभए झैँ गरी अहिलेको अवस्थामा मैले अघि के निवेदन गरेँ भन्दाखेरि हामीले चुनेका, हामीले छनौट गरेका प्रतिनिधि, जनप्रतिनिधिहरूले जो नीति निर्माण गर्ने तहमा हामीले पुर्यायौँ, जो पुग्नुभयो उहाँहरूले पिँढसम्म केलाइकन होइन, हाम्रो चाहिँ मतलब तराई क्षेत्रमा चाहिँ यति हाम्रो चाहिँ जमिन छ, त्यहाँ तराई क्षेत्रमा यसरी चाहिँ गर्दाखेरि हामी चाहिँ सफल पार्न सक्छौँ, त्यहाँका कृषकहरूलाई चाहिँ हामी अनुदान यति दिनुपर्छन् भन्ने कुराहरू बारेमा हामीले चाहिँ त्यो जहिलेसम्म हाम्रो चाहिँ मन मस्तिष्कमा हुँदैन नि जनप्रतिनिधिहरूमा, त्यो नीति निर्माण गर्ने तहमा पुगेका साथीहरूमा त्यो हुँदैनन्, तहिलेसम्म चाहिँ हामीले जतिसुकै शिक्षा पनि हुँदैनन् होइन।
एकदम। हजुर हजुर एकदम। हजुर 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 हाम्रो अवस्था यस्तै।
अनि अर्को कुरो यहाँ चाहिँ मतलब व्यवस्था कि अवस्था, नेता कि चाहिँ मतलब नीति भनेपछि त नेता भन्ने पनि नीति हो नि त।
हजुर एकदम। हजुर सही कुरा हो।
एक नम्बरमा त नीति हामीले चाहिँ मतलब चाहिँ पिँढसम्म पुगे चाहिँ बनाउन सक्यो भनेदेखि नेता त छानौँला, फेरि फेरौँला,
फेरौँला। हजुर राम्रो नीति बनाउनु पर्यो, कार्यान्वयन गर्नु पर्यो।
त्यसरी भयो भने चाहिँ हामी चाहिँ उ गर्न सक्छौँ। मैले अघि के पनि निवेदन गरेँ भने यो नीति निर्माण गर्ने तहमा पुगेका साथीहरूले नीति निर्माणमा त्यो राम्ररी जनताले चाहिँ हाम्रो चाहिँ मतलब अब त 3 करोड चाहन्छन् त भयो होला जनता, यो के मत सर्वेक्षणले गर्दा 3 करोड चाहिँ चाहन्छु नायो होला, अब भन्छु म चाहिँ है, नायो होला।
हजुर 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 एकदम।
त्यो 3 करोड जनता छन् हामीसँग, यति चाहिँ मतलब त्यहाँ नेपालको चाहिँ भूभागमा यति जमिन छ होइन, यति जमिनलाई यति सिँचाइ गर्नुको निमित्त यति आवश्यकता छन्, यो त बिउ बिजन यति छन्, मल यति खडा छन्, अभाव भइरहेका छन्, यसलाई चाहिँ यति गरियो भनेदेखि हामीले चाहिँ यति पुग्छन् र जीविका चलाउनुको नेपाली जनतालाई चाहिँ जीविका चलाउनलाई पुग्छ, आयात गर्नुपर्ने, ल्याउनु पर्ने, खरिद गर्नुपर्ने भन्ने कुरो चाहिँ आवश्यकता नहोला।
हजुर हजुर एकदम। हजुर एकदम महत्त्वपूर्ण। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद धन्यवादजी।
हस् नमस्कार।
यहाँको टिमलाई सब हाम्रो यो सञ्चालक गर्ने जो टिम हुनुहुन्छ त्यो टिमलाई पनि मेरो तर्फबाट, मेरो संस्थाको तर्फबाट, म आबद्ध संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ।
हुन्छ हुन्छ हस् त।